म यो भन्न चाहन्छु र मैले सधैँ भन्दै आएको कुरा के हो भने हिजो माओवादी विद्रोह, माओवादी जनयुद्धको सम्पूर्ण त्यसका राम्रा नराम्रा कुराको जिम्मा मैले लिन्छु र मैले कुनै पनि ठाउँमा गएर त्यहाँ भएका राम्रा कामको या नराम्रा कामको नैतिक र व्यवहारिक राजनैतिक जिम्मेवारी मैले लिन्छु। म मोर्चा छोडेर भाग्दिनँ। म तपाईहरुको हितमा लड्ने प्रक्रिया छोडेर, जस्तो कैयौँ साथीहरू त कता कता जानुभयो, म भागेको छैन। म तपाईहरुकै मोर्चामा आफ्नो ढङ्गले डटेर लडि नै राखेको छु र म अन्तिम समयसम्म यो पक्षमा लडिराख्ने प्रतिबद्धता पनि तपाईहरुसँग व्यक्त गर्न चाहन्छु। मैले कहिल्यै भनेको छैन म दोषी छु भने म त्यसको निम्ति जिम्मेवार हुनुपर्ने हुन्छ। इतिहासले, राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय न्यायको सिद्धान्तले, शान्ति सम्झौता र विस्तृत शान्ति सम्झौताको प्रक्रियाले मलाई दोषी भन्छ भने म त्यो पनि भोग्न तयार छु, मैले भनिराखेको छु। त्यसकारण तपाईहरुले बेला बेलामा मसँग कहिले बाउ भनेर आक्रोश व्यक्त गर्नुभएको छ, कहिले विलासी जीवन बिताउन थाल्यो यसले भन्नुभएको छ, कहिले अहिले पनि भन्नुभयो सत्ताको निम्ति लुछाचुँडी गर्न थाल्यो। होइन साथी हो, त्यो सत्य होइन। मैले तपाईहरुको पक्षमा लड्न छोडेँ भने तपाईहरु अझ ठुलो आक्रोश, कतिपयले भन्नुभयो ठुलै विस्फोटै हुने कुरा गर्नुहोला, अहिले बेला आएको छैन, अहिले बेला आएको छैन। मैले शेरबहादुरजीसँग मिलेर सरकार बनाए पनि, मैले पार्टी एकता गरे पनि, म प्रधानमन्त्री भए पनि, प्रतिपक्षमा भए पनि मेरो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने दायित्वको निम्ति, त्यसको निम्ति राजनीतिक वातावरण बनाउने उद्देश्य बाहेक मेरो अर्को उद्देश्य छैन। सबै घाइतेहरूलाई, सबै योद्धाहरूलाई, सबै शहीद परिवार, बेपत्ता योद्धाका परिवारलाई सम्झेको छु मैले। उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको उपचारको लागि, उहाँहरूको जीविकाको लागि मैले संविधान बनाउन कति पछि हट्नुपर्छ, पछि हटेर भए पनि गणतन्त्र चाहिँ संस्थागत गरिनु नै पर्छ। एउटा समावेशी लोकतन्त्रको, लोकतान्त्रिक समावेशिताको संविधान बनाउनै पर्छ। तपाईहरुले सम्झिनु भएको होला, तपाईहरुलाई लाग्छ होला प्रचण्डले आफ्नै लागि गरे होला, यो अलि धेरै नै तल उत्रेर प्रचण्डलाई हिजो तपाईहरुले जातिपित्ती नै मान्ने, अहिले फेरि जातिपित्ती नै नमान्ने गर्यो भने त्यो चाहिँ त्यति तालमेल मिल्दैन। म पनि र प्रधानमन्त्री केपी ओली पनि हामी यसलाई अब टुङ्ग्याएरै जाने, पीडितहरूका घाउमा मलमपट्टि लगाएरै जाने, समस्यालाई हल गरेरै जाने भन्ने जो कमिटमेन्ट देखिएको छ, तपाईँ हेर्नुहोस्, केही दिनभित्रै आयोगहरू बन्छन्, केही दिनभित्रै विधेयक संशोधन हुन्छ, केही दिनभित्रै तपाईहरूसँग औपचारिक ढङ्गले कुराकानी गर्ने प्रक्रिया पनि सुरु हुन्छ। त्यसकारण यो प्रक्रियालाई बिथोल्ने ढङ्गले हामी कोही प्रस्तुत हुनु जिम्मेवारीको कुरा हुने छैन। धन्यवाद। यो निकै संवेदनशील कार्यक्रमका आयोजक र कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्षज्यू, अन्य पदाधिकारीहरू, हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेपाली कङ्ग्रेसका युवा नेता मिनेन्द्र रिजालज्यू, के भने सरी डाक्टर मिनेन्द्र रिजालज्यू र उपस्थित सबै साथीहरू, सबभन्दा पहिला त म तपाईहरू सबैको कुरा सुन्न मैले पाइनँ। म यो कार्यक्रम सुरु हुने बेलामा नै आइपुग्ने योजनाको साथ म 2-2.5 महिना अगाडि निर्धारित एउटा कार्यक्रममा बुटोल पुगेको थिएँ, तर झन्डै 1.75 घन्टा प्लेन डिले भएको हुनाले मलाई आउन ढिलो भएर सबै साथीहरूको कुरा सुन्ने अवसर मैले पाउन सकिनँ।
र कतिपय नेता साथीहरूले बोलेको कुरा पनि मैले प्रत्यक्ष सुन्न पाइनँ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाजी, माधव कुमार नेपालजी, यद्यपि माधव कुमार नेपालजी यही हुनुहुन्छ, मैले त्यहाँ बस्दा बस्दै पनि केही कुरा त सोधेँ तपाईँले के बोल्नुभयो भन्ने बारेमा। फेरि पनि म एयरपोर्टबाट सिधै यहाँ आएँ र तपाईँहरू केही पीडित साथीहरूका पीडाहरू, अलिअलि आवेगहरू, आक्रोशहरू मैले सुने र म के भन्न चाहन्छु भने तपाईँहरूका पीडा, तपाईँहरूका आक्रोशहरू उचित छन् भन्ने मलाई लाग्छ र तपाईँहरूले पीडा अभिव्यक्त गर्ने, अलिअलि आवेगको साथ बोल्ने, आक्रोशित हुने पनि ठाउँ चाहिँ छ। कारण तपाईँहरूले यसो किन गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन र लागेको पनि छैन। मैले राष्ट्रिय मानवाधिकार आयोगलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो स्तरको र यो रूपको अन्तर्संवाद कार्यक्रमको आयोजना गरेर यो समस्यालाई स्थायी रूपमा समाधान गर्ने वातावरण र त्यसको निम्ति गरिएको पहलको निम्ति हृदयदेखि म धन्यवाद भन्न चाहन्छु। यो हाम्रो समस्या हो, यो नेपालीहरूको समस्या हो र नेपालकै सबै संस्थाहरू, पार्टीहरू, नागरिक समाज, सबै हाम्रा वैधानिक संस्थाहरू मिलेर नै यसलाई समाधान गर्नुपर्ने हुन्छ। यो समस्यामा अन्तर्राष्ट्रिय समुदाय पनि कुनै न कुनै रूपले शान्ति प्रक्रियाको सुरुवातदेखि अहिलेसम्म जोडिएको छ। उनीहरूका पनि आफ्ना केही उचित कन्सर्नहरू छन्, त्यसलाई पनि हामीले सुरुदेखि नै ध्यान दिँदै आएका छौँ, महत्त्व दिँदै आएका छौँ र एउटा अन्तर्राष्ट्रिय स्तरको समझदारी बनाउने र सङ्क्रमणकालीन न्याय सम्बन्धी अहिलेसम्म मानव जातिले विकास गरेका, अहिलेसम्म न्यायिक क्षेत्रमा विकास भएका मूल्य मान्यता र आदर्शहरूलाई पनि महत्त्वपूर्ण आधारको रूपमा लिएर नेपालबाट एउटा नयाँ सन्देश दिने, समस्या समाधानको एउटा नयाँ विधि प्रक्रिया चाहिँ प्रस्तुत गर्ने हाम्रो कोसिस रहँदै आएको छ। पक्कै पनि यो ढिलो भयो भन्ने कुरा सही हो, ढिलो भएकै छ। जति बेला हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थियौँ त्यति बेला हामी पीडितहरू सबैलाई, चाहे सत्य निरूपणसँग सम्बन्धित कुरा होस् या बेपत्ता योद्धाका परिवारसँग सम्बन्धित कुरा होस्, हामीले समय नै तोकेर केही महिनाभित्र सबभन्दा पहिलो प्राथमिकता हामीले यसैलाई दिएका थियौँ र हामीले 6 महिनाभित्र यसलाई एउटा निर्क्योलमा पुर्याउने गरी कामको थालनी गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। त्यसकारण अहिले 13 वर्ष हुन लाग्दा पनि यो सबै समस्याको समाधान नहुनु सबैको निम्ति पीडाको विषय हो। तपाईहरू प्रत्यक्ष रूपले युद्धरत दुवै पक्षका पीडितहरूले पीडा महसुस गर्नु, चिन्ता व्यक्त गर्नु, आक्रोश व्यक्त गर्नु जति उचित छ, हामी राजनीतिक नेतृत्वकर्ताहरूले यो समस्या समाधानमा यति ढिलाइ भएकोमा त्यति नै पीडाको महसुस हामीले पनि गर्दै आएका छौँ। म साथीहरूलाई अरू धेरै लामो व्याख्या त अहिले गर्न चाहन्न। हामीले त्यति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा अन्तरिम संविधान एउटा सर्वसम्मत रूपले संविधान ड्राफ्ट गर्दै गर्दा हामीले 2 वर्षभित्र संविधान सभाको निर्वाचन गर्ने र संविधान सभाबाट संविधान बनाइसक्ने लिखित प्रतिबद्धता पनि हामीले गरेका थियौँ। तपाईँ हामी सबैलाई थाहा छ, 2 वर्षमा त हामीले सकेनौँ, 2 वर्ष अर्को थपियो संविधान सभाको म्याद, फेरि पनि हामीले सकेनौँ। अर्को चुनाव गर्नुपर्ने नौबत आइलाग्यो, अर्को चुनाव गऱ्यौँ संविधान सभाको, झन्डै अर्को 2 वर्ष लाग्यो र हामीले संविधान बनायौँ, तर धेरै समय लिएर। साथसाथै हामीले यो युद्धरत दुवै पक्षका पीडितहरूलाई न्याय दिने कुरा, सङ्क्रमण न्यायसँग सम्बन्धित कुरालाई पनि समानान्तर ढङ्गले अगाडि बढाउने जमर्को चाहिँ सुरुदेखि नभएको चाहिँ होइन, प्रारम्भदेखि नै यो पक्षलाई पनि साथसाथै लिएर जानुपर्दछ भन्ने कुरा विस्तृत शान्ति सम्झौतामा पनि हस्ताक्षर गर्दा त्यो कुरालाई बडो स्पष्ट शब्दमा उल्लेख गरिएकै छ। अन्तरिम संविधानमा विस्तृत शान्ति सम्झौतालाई संविधानकै एउटा अङ्ग पनि बनाइएकै छ र यो विषयमा सम्बन्धित स्टेक होल्डरहरूसँग कुनै न कुनै रूपमा वार्ता संवादको प्रक्रिया प्रत्यक्ष, परोक्ष, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै स्तरमा नचलेको पनि होइन, तर फेरि पनि हामीले सकेनौँ, हामीले सकेका छैनौँ। यसको निम्ति हामी नेतृत्वमा रहनुको नाताले तपाईहरूसँग हामी विनम्रतापूर्वक हामीले नसकेकोमा आत्मालोचित हुनुको कुनै अर्को मैले उपाय देखेको छैन। तर म भन्दैछु, तपाईँ विस्तृत रूपमा भन्यो भने भन्ने आधार मैले भने संविधान पनि 2 वर्षमा बनाउनु भनिएको थियो, सकिएन। यो पनि हामीले तुरुन्तै टुङ्ग्याउने भनिएको थियो, सकिएन। किन सकिएन भन्ने कुराको केही जवाब अघि डाक्टर मिनेन्द्र रिजालले केही दिनुभयो। राजनैतिक पार्टीहरू हिजो युद्धरत रहँदा एक अर्काका विरोधमा जे जस्ता भाषा, शैली र व्यवहार प्रयोग भएको थियो त्यसको अवशेष नजानु, एकले अर्कालाई होच्याउन खोज्नु, एकले अर्कालाई अप्ठ्यारोमा पार्न खोज्ने प्रवृत्तिबाट उन्मुक्ति नहुनु। अब को कति भएन भनेर तपाईहरुले अहिले मलाई भन्नुभयो भने मैले अहिले सबै भन्न त सक्दिनँ, तर हो त्यही हामीले सत्यनिरूपण आयोग बनाउँदा या बेपत्ता आयोग बनाउँदा अनि आयोगमा उजुरीहरू प्रस्तुत गर्दा हामी कहीँ न कहीँ अर्को पक्षलाई बढी दोषी देखाउने उद्देश्यद्वारा कतै न कतै प्रेरित थियौँ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो, जसले गर्दा आयोग मात्रै दोषी भनेर भन्ने ठाउँ छैन। अहिले हामीले आफैले आफ्नो कामको आत्मसमीक्षा गर्दा अहिले राजनीतिक दलका नेताहरू पटक पटक बालुवाटारमा बसेर किन सकिएन त यसलाई टुङ्ग्याउन भनेर समीक्षा गर्दा हामीले भनेका छौँ, त्यसको निम्ति दोषी मुख्यतः आयोग थियो, अदालत थियो या मानवाधिकार आयोग थियो भनियो भने गल्ती हुन्छ। मुख्य दोषी हामी नै हो, पार्टी र राजनीतिक नेतृत्व नै हो। किनकि विस्तृत शान्ति सम्झौता अन्तत राजनीतिक दलहरूको पहलकदमीद्वारा, राजनैतिक समझदारीद्वारा अगाडि आएको एउटा ऐतिहासिक राजनैतिक प्रक्रिया हो र यसलाई टुङ्ग्याउने कुरामा पनि मुख्य जवाफदेही राजनीतिक नेतृत्वले र सरकारले नै लिनुपर्ने हुन्छ। सकिएको छैन भने त्यसको जिम्मेवारी पनि राजनीतिक नेतृत्वले नै लिनुपर्छ भन्ने कुरामा यो पटक पहिला कहिलेको भन्दा गएको 12 वर्ष यता, किनकि म हिजो विद्रोहको नेताको हैसियतले, शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको हैसियतले र मैले पीडितको समस्या, चाहे त्यो हिजो जनमुक्ति सेनासँग सम्बन्धित या माओवादी आन्दोलनसँग सम्बन्धित सबै पीडितहरू या राज्य पक्षबाट लड्ने सेना पुलिस र तिनका परिवारहरूका पीडा समाधान गर्नको लागि 12 वर्षदेखि लगातार लागिरहेको एउटा नेतृत्वमा भएको व्यक्तिको हैसियतले मैले यो पटक के देखेको छु भने परिस्थिति नितान्त भिन्न भएको छ। 12 वर्षपछि 13 वर्ष लाग्दै जाँदा नेताहरू सबैमा राजनीतिक दल, अहिले त हामी 3टा दल थियौँ हिजो, जति बेला हामीले ऐन बनायौँ सत्य निरूपण सम्बन्धी, सङ्क्रमणकालीन न्याय सम्बन्धी वा बेपत्ता सम्बन्धी, त्यति बेलाका ट्रायङ्गुलर त्रिकोणात्मक खालको परिस्थितिबाट हामी अहिले दुईटा पार्टी, सत्ता पक्ष र प्रमुख प्रतिपक्षको रूपमा हामी रूपान्तरित भएका छौँ। यो त एउटा भौतिक पक्ष हो, बाहिरबाट देखिने रूप पक्ष मात्रै हो। सार कुरा के हो भने प्रतिपक्ष पनि सत्ता पक्ष पनि एउटा रियलाइजेसन हिजो हामीले एकले अर्कालाई बढी कमजोरी गरेको देखाउनेद्वारा प्रेरित भएर आयोगलाई सहजीकरण गर्न मद्दत गर्नुको सट्टा हामीले यति धेरै उजुरीहरू चाहिँ प्रस्तुत गर्यौँ कि आयोग नै पजल हुने जस्तो वातावरण हामीले बनायौँ। पहिला रियलाइज लिडरसिपले गर्नुपर्छ भन्ने कुरामा यो पटक पहिलो चाहिँ एउटा कमिटमेन्ट देखिएको छ। म तपाईँ साथीहरूको सबै पीडा सबै खाले यहाँ विभिन्न सङ्घ संस्थाबाट पनि हुनुहुन्छ, विभिन्न हन्डर ठक्कर तपाईँहरूले खानु भएको छ, त्यो हामीलाई थाहा छ। तर म अहिले यो पटक नौलो कुरा के भएको छ भने राजनीतिक नेतृत्व समझदारीबाट वान्स एन्ड फर अल, एक पटक र सदाको निम्ति अब यो समस्या समाधानै गरेर जानुपर्ने हुन्छ भन्ने कुराको कमिटमेन्ट पहिलो पटक गुणात्मक खालको छ। म यसलाई तपाईँहरूको अगाडि नेतृत्वको हैसियतले म गम्भीरतापूर्वक राख्न चाहन्छु। यो कुरालाई तपाईँहरूले गम्भीर रूपमा नोट गर्नुहोला। यो रियालिटी हो, यो यथार्थ हो। यो पटक एकले अर्कालाई होचो देखाउने, एकले अर्कालाई ठुलो कमजोरी गरेको देखाएर उसलाई कुनै न कुनै रूपमा कमजोर पार्ने राजनैतिक रूपले त्यो खेलमा हामी अहिले छैनौँ। यो टुङ्ग्याइएन भने यो सम्पूर्ण राजनीतिक परिवर्तन, यो सम्पूर्ण शान्ति प्रक्रिया, यो सम्पूर्ण हामीले गरेको सङ्घर्षका उपलब्धिहरू धरापमा पर्ने खतरा छ। त्यसकारण त्यसलाई टुङ्गो लगाउने जिम्मेवारी मुख्य रूपमा हाम्रो हो भन्ने कुरामा एउटा नयाँ सोच, नयाँ बुझाइ, नयाँ आत्मसमीक्षा, मनमा नै सबैले आत्मआलोचना भन्न पनि सकिन्छ यसलाई, सबैले कहीँ न कहीँ गल्ती गरियो विगतमा भन्ने महसुस भएको छ र त्यसबाट एउटा विश्वास पैदा भएको छ। म यो भन्न चाहन्छु। र मैले सधैँ भन्दै आएको कुरा के हो भने हिजो माओवादी विद्रोह, माओवादी जनयुद्धको सम्पूर्ण त्यसका राम्रा नराम्रा कुराको जिम्मा मैले लिन्छु र मैले कुनै पनि ठाउँमा गएर त्यहाँ भएका राम्रा कामको या नराम्रा कामको नैतिक र व्यवहारिक राजनैतिक जिम्मेवारी मैले लिन्छु। म मोर्चा छोडेर भाग्दिनँ। म तपाईँहरूको हितमा लड्ने प्रक्रिया छोडेर, जस्तो कैयौँ साथीहरू त कता कता जानुभयो, म भागेको छैन। म तपाईँहरूकै मोर्चामा आफ्नो ढङ्गले डटेर लडी नै राखेको छु र म अन्तिम समयसम्म यो पक्षमा लडिराख्ने प्रतिबद्धता पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। मैले कहिल्यै भनेको छैन म दोषी छु भने म त्यसको निम्ति जिम्मेवार हुनुपर्ने हुन्छ। इतिहासले, राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय न्यायको सिद्धान्तले, शान्ति सम्झौता र विस्तृत शान्ति सम्झौताको प्रक्रियाले मलाई दोषी भन्छ भने म त्यो पनि भोग्न तयार छु, मैले भनिराखेको छु। त्यसकारण तपाईँहरूले बेला बेलामा मसँग कहिले बाउ भनेर आक्रोश व्यक्त गर्नुभएको छ, कहिले विलासी जीवन बिताउन थाल्यो यसले भन्नुभएको छ, कहिले अहिले पनि भन्नुभयो सत्ताको निम्ति लुचाचुँडी गर्न थाल्यो। होइन साथी हो, त्यो सत्य होइन। मैले तपाईँहरूको पक्षमा लड्न छोडेँ भने तपाईँहरू अझ ठुलो आक्रोश, कतिपयले भन्नुभयो ठुलै विस्फोटै हुने कुरा गर्नुहोला, अहिले बेला आएको छैन, अहिले बेला आएको छैन। मैले शेरबहादुरजीसँग मिलेर सरकार बनाए पनि, मैले पार्टी एकता गरे पनि, म प्रधानमन्त्री भए पनि, प्रतिपक्षमा भए पनि मेरो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने दायित्वको निम्ति, त्यसको निम्ति राजनीतिक वातावरण बनाउने उद्देश्य बाहेक मेरो अर्को उद्देश्य छैन। अहिले पनि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका निम्ति चाहे म अमेरिकामा गएर राजनीतिक नेताहरूसँग कुरा गरौँ या चाइना या भारत या युरोप, जहाँ कहीँ पनि यो प्रक्रिया टुङ्ग्याउने सकारात्मक वातावरण बनाउने कुरा सरकारमा र प्रतिपक्षसँग हुने वार्ता संवादहरू पनि यो प्रक्रिया टुङ्ग्याउने कुरा बाहेक छैन। त्यही कारण तपाईहरुले कहिलेकाहीँ उचित आक्रोश व्यक्त गर्नुहुन्छ, म आफै पीडित भावुक हुन्छु, चिन्तित हुन्छु र यसलाई अझ तीव्रता दिनु छ भन्नेतिर लाग्छ। कहिलेकाहीँ तपाईहरुले म माथि पनि अलिकति अन्याय गरेर पनि आक्रोश व्यक्त गरेको शब्द पनि सुन्छु। म चाहिँ मलाई तपाईहरुप्रति सहानुभूति नै आउँछ। तपाईहरुले किन भन्यो भनेर मैले तपाईहरुसँग प्रतिवाद गर्ने मसँग त्यस्तो कुनै राजनीतिक र नैतिक अधिकार छ भन्ने मलाई लाग्दैन। किनकि जबसम्म यो प्रक्रिया टुङ्गिँदैन तबसम्म मैले धैर्यतापूर्वक यसलाई टुङ्गोमा पुर्याउनको लागि मेहनत गरिराख्नुपर्छ भन्ने नै मेरो बुझाइ छ र म लागिराखेको छु। तपाईहरु कोही पनि गम्भीर अध्ययनकर्ताले, कोही पनि गम्भीर विश्लेषकले राम्रोसँग हेर्नुभयो भने मलाई यो प्रक्रिया टुङ्ग्याउने चिन्ता, त्यसको निम्ति पार्टीहरूसँगका संवाद, त्यसको निम्ति आयोगहरूसँग संवाद या त्यसको निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय संवाद बाहेक मैले अर्को कुनै जीवनको कल्पना, अर्को कुनै कामको कल्पना मैले गर्नै सक्दिनँ। किनकि त्यो इतिहासद्वारा मलाई डिक्टेसन छ, एउटा निर्देशन छ, इतिहासको निर्देशन। हजारौं शहीद र बेपत्ता योद्धा र तिनका परिवारहरूको पीडाको बोझ, किनकि मै त्यसको सुप्रिम कमान्डर, मै शान्ति सम्झौताको हस्ताक्षरकर्ता, म जीवित हुँदा नै यो प्रक्रिया टुङ्गियोस् भन्ने मेरो चाहना बाहेक मेरो अरू हुन नै के सक्छ, मेरो अर्को हुन कसरी सक्छ, म यो कल्पना पनि गर्न सक्दिनँ। र मैले पनि तपाईहरुसँग न्याय माग्नुपर्ने छ। तपाईहरुले मलाई कठिन र जटिल परिस्थितिमा न्याय दिने कि नदिने भन्ने पनि सवाल हो भन्ने मलाई लाग्छ। मैले संविधान बनाउन तपाईहरुलाई थाहा छ, संविधान बनाउन 6 वर्षसम्म अनवरत रूपमा धेरै ठुलो मेहनत हामीले गर्यौं। अब सबै पार्टीहरूले, नेताहरूले गर्नुभयो, तर शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले, माओवादी आन्दोलनको एउटा नेता हुनुको नाताले मेरो लागि अलि विशिष्ट अर्थ थियो संविधान बनाउने कुराको। यदि संविधान सभाबाट संविधान बनेन, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेन भने शान्ति सम्झौताको ऐतिहासिक औचित्य सिद्ध गर्न सकिँदैन। तपाईहरुले कतिको विचार गर्नुभएको छ मलाई थाहा छैन, पक्कै पनि विचार गर्नुभएको होला। यदि संविधान सभाबाट संविधान नबन्ने नै स्थिति भयो भने हामीले गरेको विस्तृत शान्ति सम्झौता र माओवादी आन्दोलन पनि एउटा राजनीतिक आन्दोलन नै थियो भनेर जे गरिएको छ त्यसमाथि प्रश्न चिन्ह उठ्छ। र आज हामी राष्ट्रिय प्रज्ञा भवनको यो हलमा बसेर जे संवाद गरिराखेका छौँ यो ठाउँ आउने थिएन। यदि शान्ति सम्झौताको औचित्य सिद्ध गर्न सकिएन भने, जुन औचित्य संविधानसँग प्रत्यक्ष जोडिएको थियो, संविधान सभाबाट संविधान नबन्दा तपाईँ हामी सबै, किनकि हामी त हिजोको राज्यद्वारा त आतङ्ककारी मानिएका मान्छे हो नि त। टाउको मूल्य त तपाईँहरूको भन्दा पहिला मेरै तोकिएकै थियो। मारेर ल्याए पनि जिउँदै ल्याए पनि पुरस्कार पाउने घोषणा त राज्यले गरेकै थियो। तपाईँ हामी सबै भुक्तभोगी होइनौँ र त्यसका। अनि यदि शान्ति सम्झौताको औचित्य सिद्ध हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन सकिएन भने प्रश्न फेरि फर्केर उहीँ पुग्छ भन्ने चिन्ता थियो। मैले संविधान बनाउँदै गर्दा तपाईहरू सबैलाई रात दिन सम्झेको छु। म सबै घाइतेहरूलाई, सबै योद्धाहरूलाई, सबै शहीद परिवार, बेपत्ता योद्धाका परिवारलाई सम्झेको छु मैले। उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको उपचारको लागि, उहाँहरूको जीविकाको लागि मैले संविधान बनाउन कति पछि हट्नुपर्छ, पछि हटेर भए पनि गणतन्त्र चाहिँ संस्थागत गरिनु नै पर्छ। एउटा समावेशी लोकतन्त्रको, लोकतान्त्रिक समावेशिताको संविधान बनाउनै पर्छ। तपाईहरुले सम्झिनु भएको होला, तपाईहरुलाई लाग्छ होला प्रचण्डले आफ्नै लागि गरे होला, यो अलि धेरै नै तल उत्रेर प्रचण्डलाई हिजो तपाईहरुले जातिपित्ती नै मान्ने, अहिले फेरि जातिपित्ती नै नमान्ने गर्यो भने त्यो चाहिँ त्यति तालमेल मिल्दैन। मैले भूकम्प गयो, म प्रतिपक्षको नेता थिएँ, नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। संविधान बनाउनको लागि मैले प्रतिपक्षको भूमिकामा होइन, तपाईँ अगाडि बढ्नुहोस्, म सत्ता पक्षलाई सहयोग गर्न तयार छु भनेर पार्लियामेन्टको रोस्टमबाट घोषणा गरेको छु। मैले संविधान बनाउने बेलामा हामी तीनटा पार्टी, प्रमुख पार्टी थियौँ, तीनटा नेता थियौँ। मलाई र माओवादी पार्टीलाई अहिले केही चाहिँदैन, संविधान भए पुग्छ। संविधान बनेपछि राष्ट्रपति तपाईँहरू हुनुहोस्, प्रधानमन्त्री तपाईँहरू हुनुहोस्, म मद्दत गर्छु। मैले यसो भन्दै गर्दा म मेरो लागि भनेको थिएँ भन्ने मलाई लाग्दैन। भोलि तपाईँहरूले गहिरो अध्ययन गरेर अनुसन्धान गरेर इतिहास लेख्नुभयो भने त्यहाँ भेट्नुहुनेछ। मेरो मनसाय तपाईँहरूको सुरक्षा थियो, किनभने त्यसो भएन भने हामी फेरि बसेर राउन्ड टेबल मिटिङ गर्न पनि पाउँदैनौँ। हामी फेरि बसेर यसरी दुःख सुखका कुरा साटासाट गर्न पनि पाइँदैन, किनकि राजनीति बडो निर्मम चिज पनि हो, बडो निर्मोही चिज पनि हो। त्यो बिग्रियो भने त्यो धेरै लथालिङ्ग हुन सक्छ, त्यो धेरै निष्ठुरी भएर निक्लिन पनि सक्छ। तर त्यसलाई ट्र्याकमा राख्न सक्यो भने त्यसले फेरि हजारौँ र लाखौँको जीवन उद्धार पनि गर्छ, देश समृद्धितिर पनि लान्छ, एउटा नयाँ गोरेटोतिर पनि लान्छ। त्यस अर्थमा मैले संविधान बनाउने कुरालाई प्राथमिकता दिनुको चाहिँ तात्पर्य अन्तर्निहित थियो भन्ने कुरा पनि मैले आज यो मञ्चबाट राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष, पार्टीका नेता साथीहरू र तपाईँ सबै पीडित साथीहरूसँग पनि म राख्न चाहन्छु। अब म लम्ब्याउँदिनँ। अहिले राम्रो वातावरण छ, अहिले यही हो मौका, हामी सबैका पीडाहरूलाई सम्बोधन गर्न सकिने परिस्थिति छ। सत्ता पक्ष प्रतिपक्ष दुवै नै यो प्रक्रियालाई टुङ्ग्याउनु नै राष्ट्रको हितमा छ, राजनीतिक दलको पनि हितमा छ, जनताको हितमा छ, पीडितहरूको हितमा छ भन्ने बुझाइ पहिलाको भन्दा मैले अघि नै भने गुणात्मक रूपले गहिरो भएको छ। यो एउटा अवसर हो हामी सबैको निम्ति। यो अवसर हामीले गुम्न दिनु हुँदैन। अहिले आयोग बनाउने कुरा र ऐन संशोधनको कुरा समानान्तर ढङ्गले अगाडि बढोस्। अस्ति भर्खरै कानुन मन्त्री समेत सत्ता पक्ष र प्रतिपक्षका नेताहरू समेत बसेर सातवटै प्रदेशमा पीडितहरूलाई पनि राखेर अन्तर्क्रिया गर्नुपर्छ, सबैको सुझाव लिनुपर्दछ र ऐन संशोधनलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ भनेर कार्यक्रम बनाउने काम भएको छ। हामीले आयोग बनाउने अहिले राष्ट्रिय मानवाधिकार आयोगको कन्सर्न, उहाँहरूको चिन्तालाई पनि हामीले सुनेका छौँ। कहीँ कतै राजनैतिक हस्तक्षेप बढी भयो भन्ने कुरा भइदियो भने त्यसले सुरुमै फेरि समस्या समाधान गर्न अप्ठ्यारो हुने हो कि भन्ने चिन्तालाई गम्भीर रूपले मनन गरिएको छ र हामी हाम्रो वैधानिक व्यवस्था अनुसार हामीले बनाएका ऐन कानुनको व्यवस्था अनुसार स्वतन्त्रतापूर्वक काम गर्ने संस्थाहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण दिनु नै पर्छ। तर यो समस्या साझा समस्या हो, सबैको सहयोग लिनु नै पर्छ। र हामीले हिजो कति पनि गरेनौँ भनेर भन्नुभयो भने त त्यो सत्य हुँदैन। हामीले तपाईँहरूसँग पनि सानो पैमानामा अलग अलग पार्टीगत रूपमा कुराकानीहरू नगरिएको चाहिँ होइन, तर पीडितहरूलाई पनि उहाँहरूको पनि अपनत्व र स्वामित्व ग्रहण हुने गरी ऐन निर्माणमा पनि, आयोग निर्माणको प्रक्रियामा पनि, राहत र परिपूरणको प्रक्रियामा पनि विश्वासमा लिने कुरा सँगसँगै जानुपर्दछ। चाहे त्यो उमेर नपुगेकाहरूको समस्याको हकको कुरा होस्, चाहे राज्य पक्षको चाहे विद्रोही पक्षको, त्योसँग सम्बन्धित पीडितहरूका कुरा हुन्, तिनलाई विश्वासमा नलिइकन यो समस्या समाधान हुँदैन भन्ने बुझाइ पनि यो पटक राजनैतिक नेतृत्व तहमा निकै गहिरिएर गएको छ। त्यसकारण यो अवसर हो, यो अवसर हो। अहिले नै साथीहरूले पड्किहाल्न पर्ने स्थिति छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। तपाईँ हामी सबैले र तपाईँ हाम्रा परिवारले गरेको त्याग, तपस्या, बलिदान, चाहे राज्य पक्षबाट गरेको होस्, चाहे सत्ता पक्षबाट गरिएको होस्, ती सबैको कारणले जे परिस्थिति बनेको छ त्यसलाई हामी सबैले कहीँ न कहीँ हामीले स्वामित्व लिनुपर्ने हुन्छ। त्यो तपाईँ हामीले रगत नबगाएको भए अहिलेको परिस्थिति सम्भव थिएन। त्यसकारण यो स्वामित्व त हामी सबैले लिनै पर्दछ, हामी सबैको प्रयासको कारणले भयो भन्ने कुरा। र मैले अन्तिममा फेरि पनि के भन्न चाहन्छु भने अहिले वातावरण सकारात्मक छ साथीहरू। अब पीडितहरूको समस्या सम्बोधन गर्न राज्य पक्ष, सरकार, राजनीतिक नेतृत्व आत्मसमीक्षा सहित तपाईहरूको अगाडि छ। तपाईहरूको कुरा गम्भीरतापूर्वक सुन्ने मुडमा छौँ हामी। तपाईहरूको कुरा नसुन्ने, बेवास्ता गर्ने ठाउँमा हामी छैनौँ। यो कुरा तपाईहरूले गहिरो गरी मनन गर्नुहोला। हामी सबैले सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सोचेर आफ्नो ठाउँबाट यो समस्याको थायी समाधान गर्न योगदान गर्ने सबैले यसरी सोच्यौँ भने यो पटक मलाई विश्वास छ यो समस्याको समाधान हुन्छ। र हामीले भन्ने गरेको सबै सकियो समस्या शान्ति भनेका छैनौँ। हो, शान्ति प्रक्रियाको सबभन्दा जटिल, सबभन्दा संवेदनशील र अप्ठ्यारो पक्ष हामीले सकेकै हो। एउटा त हामीले सेना समायोजनको प्रक्रिया थुप्रै अप्ठ्याराका बीचबाट, जटिलताको बीचबाट हामीले एउटा टुङ्गोमा पुर्याएकै हो। हतियार व्यवस्थापन निकै अप्ठ्यारो भित्रबाट हामीले त्यसलाई एउटा टुङ्गोमा पुर्याएकै हो। संविधान सभाबाट संविधान निर्माण गर्ने मुख्य राजनीतिक कुरो थियो सहमतिको, शान्ति सम्झौताको, त्यो कुरा हामीले टुङ्ग्याएकै हो। पटक पटक हामी निर्वाचनमा, लोकतान्त्रिक तरिकाले निर्वाचनमा गएर हाम्रो सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण र लोकतान्त्रिकरणको प्रक्रियालाई हामीले प्रमाणित र स्थापित गरेकै हो। पुरै दुनियाँले यो कुरा देखेको छ। हामीले यो कुरा स्थापित गर्न पनि सक्नुपर्दछ। नेपालको शान्ति प्रक्रियाले मौलिक ढङ्गले केही महत्त्वपूर्ण सफलता हासिल गरेको छ, दुनियाँकै लागि पनि राम्रो उदाहरण हुन सक्छ। हामीले त्यसलाई उपलब्धिको रूपमा, राष्ट्रकै उपलब्धिको रूपमा, हामी सबैको योगदानको परिणतिका रूपमा यसलाई स्थापित गर्नु नै पर्छ भने बाँकी रहेका कामहरू जो आफै पनि धेरै महत्त्वपूर्ण छन्, ती पनि धेरै नै संवेदनशील छन्, त्यसलाई टुङ्ग्याउने अन्तिम बिन्दुमा हामी छौँ। यो अन्तिम कडी पनि हामीले सकारात्मक ढङ्गले टुङ्ग्यायौँ भने हामी दुनियाँको अगाडि नेपालबाट लोकतान्त्रिकरणको रूपान्तरणको एउटा नयाँ मोडेल, शान्ति प्रक्रियाको एउटा नयाँ मोडेल, पीडितहरूलाई पनि विश्वासमा लिएर, अदालतलाई पनि को पनि सहयोग जुटाएर, राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि मिलाएर यसरी टुङ्ग्यायौँ हामीले भनेर छाती खोलेर भन्ने दिन आउँछ। त्यसकारण त्यति बेलासम्म हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्ने कोसिस गरौँ। म साथीहरूलाई यति भन्न चाहन्छु, हिजोको ढिलो भएकोमा क्षमा याचना गर्दै त्यसबाट शिक्षा लिएर, किन भागेर त यो समस्या हल हुनेवाला त छैन, त्यसबाट शिक्षा लिएर कमी कमजोरी सच्याएर यसलाई टुङ्ग्याउन एकजुट हौँ भनेर तपाईँहरूलाई पनि म अपिल गर्न चाहन्छु। र राजनीतिक नेतृत्व तहबाट म सत्ता पक्षको तर्फबाट पनि प्रतिपक्षको तर्फबाट पनि, किनकि गिरिजाबाबु त अहिले हुनुहुन्न अर्को हस्ताक्षरकर्ता, यहाँ नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ, शेरबहादुरजीले बोलेर जानुभयो। मैले जति मिटिङहरू यो बिचमा भएका छन्, शेरबहादुरजी पनि, म पनि र प्रधानमन्त्री केपी ओली पनि हामी यसलाई अब टुङ्ग्याएरै जाने, पीडितहरूका घाउमा मलमपट्टि लगाएरै जाने, समस्यालाई हल गरेरै जाने भन्ने जो कमिटमेन्ट देखिएको छ, तपाईँ हेर्नुहोस्, केही दिनभित्रै आयोगहरू बन्छन्, केही दिनभित्रै विधेयक संशोधन हुन्छ, केही दिनभित्रै तपाईँहरूसँग औपचारिक ढङ्गले कुराकानी गर्ने प्रक्रिया पनि सुरु हुन्छ। त्यसकारण यो प्रक्रियालाई बिथोल्ने ढङ्गले हामी कोही प्रस्तुत हुनु जिम्मेवारीको कुरा हुने छैन भन्दै फेरि एकचोटि यो कार्यक्रम यस रूपमा आयोजना गरेकोमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष लगायत पदाधिकारीहरूलाई धन्यवाद भन्दै तपाईँ पीडित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू सबैलाई पनि धन्यवाद भन्दै हाम्रो तर्फबाट यसलाई टुङ्ग्याएर लगिन्छ, नटुङ्ग्याएसम्म शान्तिसँग बसिँदैन भन्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद।